बालेन शाहले काठमाडौँका कोही 500 वर्ष, कोही 700 वर्ष, कोही वर्षौँ वर्षदेखि लोभ बनाइएका, निजी कम्पाउन्डभित्र हालिएका सार्वजनिक सम्पत्तिहरू एकपछि अर्को भत्काउँदै गएर, एकपछि अर्को चाहिँ खोल्दै गएर सबै अहिले काठमाडौँ उपत्यकावासी जो स्वार्थ लुटिरहेकाहरूलाई चाहिँ नि पेट पोलेको हो। रवि लामिछाने जसरी भित्र गए त्यसै गरी चाहिँ अहिले पेट पोल्नेहरूले बालेनलाई पनि भित्र पठाउन पायो भने पेट पोल्न बन्द हुन्थ्यो भनेर ल्याएको हल्ला मात्रै हो। बालेनले देश र जनता होइन, देश र जनता उपत्यकावासीलाई न्याय दिएका छन्, अन्याय गरेका छैनन्।
त्यसो भए बालेन पक्राउ पर्दैनन्।
गलत गरे भने त बालेन पनि भागीदार बन्नुपर्छ, त्यो एउटा पाटो रह्यो। बालेनले जुन खालको चाहिँ महानगरलाई चाहिँ सेवा दिएका छन्, महानगरको चाहिँ विकासको क्रममा चाहिँ जो एउटा कायापलट गरेका छन् त्यसलाई हेर्ने हो, त्यसलाई समीक्षा गर्ने हो। अहिले हरेक ठाउँका अल्चा, हरेक ठाउँका संरचना र भइरहेको सडक शुद्ध चौडा र फराकिलो पेटी सबै व्यवस्थापित र राम्रो हरेक ठाउँमा चाहिँ नयाँ डिजाइन र नयाँ ढङ्गका साथ अगाडि बढ्दै गर्दा जसले त मैले पोहोरै सुरु गरेको थिएँ नि भनेर बोल्देला, तर यो परिवर्तन अहिले बालेन आएपछि राम्रो भएको छ। राम्राको विरुद्ध लाग्नेहरू पनि त्यति नै हुन्छन् भने समर्थन गर्ने पनि त त्यति नै हुन्छन् नि। मुद्दा पर्यो पक्राउ पर्नुपर्छ, मुद्दा पर्यो पक्राउ पर्नु पर्दैन भन्ने सवालमा चाहिँ युवराज सफल भन्ने पात्रले केपी ओलीलाई पनि मुद्दा हाल्या भन्ने कुरो सुन्नमा आएको छ। केपी ओली पक्राउ पर्नुहुन्छ कि पर्नुहुन्न भन्नुभयो भने यो सरकारको जिम्मेवार प्रमुख, यो देशको चाहिँ नि जिम्मेवार नागरिक, जिम्मेवार प्रमुखलाई पक्राउ हुन्छ कि हुँदैन भन्दै गर्दा विशेष अदालतलाई सदर गर्छ अथवा पुनरावेदन बदर हुन्छ भन्ने सवालमा चाहिँ बहसको विषय थियो। सर्वोच्चले पनि पुनरावेदनै सदर गरिदिएको कारणले यो अवस्था आएको जस्तो लाग्छ मलाई। जहाँ बन्दी प्रत्यक्षकरणको मुद्दाको विषयमा हामीले प्रष्ट रूपमा के बुझ्नुपर्छ भने जुन अदालतमा भइरहेको मुद्दालाई विचाराधीन हुँदै गर्दा पूर्वपक्ष जानु नपर्ने अथवा जानुपर्ने विषयमा त त्यो त अदालतको विषय हुन्छ। हामीले सरस्वती अध्ययन गर्दाखेरि रवि सहकारीका सञ्चालक थिएनन्, सहकारीका ऋणी थिएनन्, सहकारीका व्यवस्थापन थिएनन् र सहकारीका शेयर सदस्य पनि नभएको कारणले रवि पूर्वपक्ष जानु पर्दैन भन्ने हाम्रो बुझाइ थियो। त्यो आधारमा चाहिँ हामी रवि छुट्छ भनेका। यस्तो हुन्छ, तपाईँले अहिले भन्दै गर्नुभएका कुरामा हामीले अझै क्लियर के हुनुपर्छ भने रवि लामिछाने दोषी छन् निर्दोष छन् भन्ने आधार र प्रमाण कसले पेश गरेको हो, कसले दिएको हो भने नि सहकारी संसदीय छानबिन समिति गठन भयो। त्यसका सभापति सूर्य थापाले सबभन्दा पहिला पत्रकार सम्मेलन गरेर जानकारी दिनुभएको प्रतिवेदन छ। दोस्रो चाहिँ सहकारी सम्बन्धी अन्तर्क्रिया कार्यक्रम जहाँ एउटा मिडियामा जान्छ र सूर्य थापा आफैले के भन्नुभएको छ त भन्दा सहकारीमा रवि लामिछाने प्रत्यक्ष संलग्नता छैनन्, सहकारीमाबाट रवि लामिछानेले कुनै पनि अवस्थामा ऋण झिकेका छैनन् र सहकारीका सञ्चालक पनि देखिँदैनन्, प्रत्यक्ष संलग्न छैनन् भनेर बोल्नुभएको छ। एउटा आधार त्यो छ। र अर्को प्रतिशोध साधेको भन्ने आधार र प्रमाण केबाट भेट्न सकिन्छ भने 82-85 जनाको सहकारी ठगी प्रकरण संसदीय छानबिन समितिले नाम सार्वजनिक गरेका छ। त्यो नामभित्र रविको नाम छैन। 40वटा सहकारी छानबिन भएको छ, त्यो 40वटा सहकारीमा रवि संलग्न छैनन् भनेर बोल्ने संसदीय छानबिन समिति र त्यसबाट तयार गरिएको प्रतिवेदन हो। त्यो आधारमा रविलाई किन जोडियो, नभएको ठाउँमा जोड्नु पर्ने त आधार छैन भन्ने एउटा प्रमाण त्यो हो। र यदि संसदीय छानबिन समितिले दोषी आधार र दोषी प्रमाणित गर्ने ठाउँ भएको भए, रवि लामिछाने दोषी करार गर्ने ठाउँ भएको भए रवि संलग्न छन् भन्नु पर्थ्यो नि, होइन र? आधार त्यो हो, भ्रम छरिएको होइन र त्यसलाई यथार्थ चित्रण गरिएको हो।
अब तपाईँले यतिचोटि छुट्दै भन्नुभयो, धेरैचोटि छुट्नुहुन्छ भन्नुभयो, छुट्नु भएन, अब कहिले छुट्नु होला त? हजुरलाई के लाग्छ?
अब एउटा कुरो के छ भने अब रविलाई बुटोल रूपन्देही अदालतले जो छानबिन गरिरहेको छ नि, त्यो छानबिन प्रक्रिया फेरि प्रक्रियागत जाँदाखेरि र जिल्ला अदालत रूपन्देहीबाटै छानबिन पश्चात छुट्ने कुरो एउटा छ भने अर्को फेरि यहाँ जिल्ला सर्वोच्चबाट यहाँ चाहिँ अर्को चाहिँ थुनछेक विषयमा चाहिँ छानबिन हुँदैछ, त्यसबाट आउने रिजल्ट बाँकी नै छ।
अब तपाईँहरू साथीहरूले भन्नुभएको थियो अब रविको पालो आयो, त्यसपछि दुर्गाको पालो आउँछ, त्यसपछि बालेनको पालो आउँछ भन्नुभएको थियो।
हजुर हजुर।
त्यस्तै गरेर पालो पनि आयो। अब दुर्गा प्रसाई छुट्ने कि नछुट्ने त? रवि त धेरै भइसक्यो।
एउटा कुरो के हो भने सरकारले जतिखेर यो निषेधको राजनीति सुरु गर्यो, प्रतिशोधको राजनीति सुरु भयो, त्यसबाट अब रवि छुट्ने नछुट्ने भन्दा पनि रवि छुटे के हुने र रवि नछुटे के हुने होइन कि आम नागरिकले आफूले राखेको बचत फिर्ता पाउने कि नपाउने ठुलो महत्त्वपूर्ण विषय हो। रवि लामिछाने सञ्चालक समिति नहुँदा थुनामा जानुपर्ने, अरू सञ्चालक समिति बाहिर बस्न पाउने, ढलौटीमा बाहिर निक्लिने प्रतिशोध त्यहाँबाट देखिन्छ एउटा। र अर्को दोस्रो कुरो चाहिँ के हो भने र सहकारीमा रवि लामिछानेले प्रत्यक्ष अप्रत्यक्ष जोडिएकै आधार मान्दै रवि लामिछानेले चाहिँ सहकारीको पैसा तिर्नुपर्छ पर्दैन भन्ने होइन, खाएको भए तिर्नुपर्छ, तर अरूलाई बजारमा घुम्न छुट हुने, रवि लामिछानेलाई थुन्नुपर्ने कारण के हो त? त्यसले अर्को पुष्टि गर्छ। र रवि लामिछाने पछि दुर्गा प्रसाई, दुर्गा प्रसाई पछि बालेन, तपाईँले जुन प्रश्न उठाउनुभयो यसमा चाहिँ के हो भने स्वतन्त्र र नयाँ उदाएका पार्टीहरूलाई राज्यले निषेधको राजनीति गर्दै गर्दा र प्रतिशोधको राजनीति साध्दै गर्दा अहिलेको अवस्था त्यस्तो देखियो, अहिलेको अवस्था त्यस्तो भयो। हरेक ठाउँमा हरेक एङ्गलबाट हिजो भागदौडको राजनीति गराइयो हर्क साम्पाङलाई, भागदौडको अवस्था बनाइयो हर्क साम्पाङलाई। हर्क साम्पाङले एउटा पछि अर्को पछि अर्को गर्दै आफ्नो भिजन राख्दै गए। अहिले हर्क साम्पाङलाई दपेट्ने दपेट्दैछन्, उहाँ आफ्नो कर्तव्य पुरा गर्दैछन्। त्यसै गरी बालेन शाह नैतिक बानै छैन भने नैतिकता सिकाइरहनु जरुर पर्छ।
सरलाई एउटा प्रश्न मेरो, अब पहिलाको गृहमन्त्री रवि लामिछानेलाई त्यो बोलेकै भरमा भनेर अहिलेको लेखकले भन्नुभएको थियो, अब उहाँमा छानबिन पनि भएन, अहिले त संसदमा गएर बोल्न लाग्नुभयो, यो यसको लागि प्रश्न पार्दैन।
हजुर हजुर, हो, त्यही कुरा मैले तपाईँलाई के क्लियर गर्दैछु भने नैतिक बान हो भने नैतिकता सिकाउनु पर्दैन। नैतिक जिम्मेवारी छ भने नि कर्तव्य पुरा गर्नको लागि नैतिकताको आधारमा राजीनामा दिएर देश र जनतालाई खुसी
अब राजीनामा नदिने भइसक्नुभयो उहाँ त,
बनाउँदै सत्य तथ्य छानबिनको लागि बाटो खोल्नु पर्थ्यो। हिजो यही देशमा यहीँका मन्त्री सांसदहरूले राजीनामा दिएका कुरा गर्नुहुन्छ भने हिजो चाहिँ शेरबहादुर तामाङले बोली चिप्लेकै भरमा नैतिकताको आधारमा राजीनामा दिनुभयो। 70 करोड अडियो सार्वजनिक भएकै आधारमा नैतिकताको आधारमा राजीनामा दिनुभयो। त्यसपछि पूर्व अर्थमन्त्रीले पनि नैतिकताको आधारमा राजीनामा दिनुभएको छ र पूर्व गृहमन्त्रीले एक वर्ष अगाडि यही संसदमा रमेश लेखकले नै बोलेका भरमा र काङ्ग्रेसले नै विरोध गरेका भरमा राजीनामा दिनुभएको छ भने उहाँले दिनुपर्ने कि नपर्ने?
अहिलेको दिन नमिल्ने हो,
यदि नैतिकता भए दिनुपर्छ, नैतिकतै छैन भनेदेखि दिनु पर्दैन, दिन जरुर छैन।
अब दिनु पर्दैन भनेर
र यो अर्को कुरो के हो भने फेरि नैतिकवान र चरित्रवान भनेर चाहिँ आफूले आफूलाई चाहिँ स्वघोषित गर्ने होइन कि अरूले बुझ्ने कुरा हो, समाजले बुझ्ने कुरा हो, भोलि प्रष्ट हुने हो। कानुन अहिले हातमा लिन सकिएला, बल प्रयोग गर्न सकिएला, सत्ता समीकरणमा चाहिँ फेरबदल गर्न सकिएला, तर नैतिक आचरण र जुन देशको कानुनले चाहिँ भोलि पनि नदिन सक्छ नि त। सदाबार शक्ति आफैसँग हुँदैन। त्यो भएको कारणले गलत भए छानबिन गर्ने, कारबाहीमा पर्ने भइयो भने भागीदार बन्न सकिन्छ, कारबाहीमा पर्ने भएन भने मुक्त पाउन सकिन्छ। त्यस कारणले निष्पक्ष छानबिनको लागि जो मागलाई छ नि हुबहु सम्बोधन गर्नुपर्छ भन्ने होइन, गलत भए छानबिनका बाटाहरू खोल्नुपर्छ भन्ने हो।
तपाईँको विचारमा राजीनामा दिने कि नदिने, तपाईँको विचारमा भनिदिनुहोस् आज।
अब मेरो विचारमा मैले नै भन्दाखेरि चाहिँ छ नि, विपक्षले राजीनामा माग गर्यो आवश्यक देखेर, सत्ता पक्षले दोषी छैन भनेर निर्णय गर्यो निर्दोष देखेर। अब सत्तामा पठाइएका छ नि, या काङ्ग्रेस भन्नुहोस् या रासपा भन्नुहोस् या राप्रपा भन्नुहोस् या चाहिँ एमाले भन्नुहोस्, सबै दललाई या मधेसवादी भन्नुहोस्, सबै दललाई जनताले हाम्रो प्रतिनिधित्व तिमीले गर्नुपर्छ भनेर पठाएको हो। संसद अवरुद्ध गरेर समस्या समाधान हुँदैन, त्यो कुरो पक्का हो। त्यस कारणले संसद खोल्नु पर्थ्यो। अब नैतिकताको आधारमा राजीनामाको प्रश्नको सवालमा चाहिँ रमेश लेखक गृहमन्त्री हुँदाखेरि यदि भिजिट भिसामा भएको अनियमितता रोक्नको लागि र यसलाई छानबिन गर्नको लागि उहाँले राजीनामा दिनुपर्छ।
अब धेरैले माग्यो अस्तिसम्म, प्रतिपक्ष दल माओवादीले पनि माग्यो, हिजो मिल्यो भन्ने कुरा छ।
हजुर हजुर हजुर
अब उहाँ पनि सरकारमै जान लाग्नुभयो, तिनवटा दल सरकार चलाउन लाग्नुभयो मिलेर।
यस्तो होला, मलाई जहाँसम्म लाग्छ प्रचण्ड अहिले काङ्ग्रेस र एमालेसँग जोडिएर सरकारमा जानुहुन्न होला। काङ्ग्रेसले भोलि पर्सि तिमी र म मिलेर सरकार चलाउनुपर्छ, अहिले चाहिँ हामीलाई साथ देऊ भनेर भनिया कारणले गएको भनेर बजार हल्ला भइरहेछ नि, त्यसैलाई आधार मान्ने हो हामीले, होइन? त्यो त यथार्थ कुरो चाहिँ के हो भने अहिले प्रचण्डले काङ्ग्रेस र एमालेलाई सघाउनु भनेको नितान्त जनता, बेचिएका जनता, भिजिट भिसामा गएर अलपत्र परेका जनता, न्याय नपाएर छटपटाएका जनतालाई न्याय दिनको लागि यो निर्णय बिल्कुलै प्रचण्डले गलत गर्नुभयो। यो चाहिँ प्रचण्डको दोष हो।
अब प्रचण्डलाई सरकारमा जाने कुरा नभएको भए यस्तो मिल्नु हुन्थेन होला। अब प्रचण्ड कहिले जानुहुन्छ त सरकारमा? जानुहुन्छ या काङ्ग्रेससँग कहिले मिल्नुहुन्छ?
मलाई त लाग्छ सरकारमा जानुहुन्न, जानु हुँदैन। अब यो देशमा हिजो 63को जनआन्दोलनपछि बनेको संयुक्त सरकारदेखि अहिलेसम्म भागबन्डाको राजनीति चलेको छ, मिलीभगतमा देश चलाइरहेका छन्। त्यस कारणले शक्तिको दुरुपयोग गर्दै भागबन्डाको राजनीति भएको जस्तो लाग्छ मलाई।
अब प्रचण्डले पहिला भन्नुभएको थियो 84मा पहिलो बाटी माओवादी केन्द्र हो भनेर पहिला भाषण गर्नुभएको थियो, त्यसपछि उहाँले राजीनामा मागेर छोड्छु भन्नुभयो, अहिले मिलिसक्नुभयो।
हजुर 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 यस्तो हो, 84मा म ठुलो हुन्छु भनेर दलले माग्ने अधिकारका कुरा हुन्, त्यो दलसँग सीमित भयो। जनताले विवेक कता प्रयोग गर्छन् भन्ने कुरो जनतासँग सीमित हुने कुरा भयो। जहाँसम्म लाग्छ 84मा को ठुलो हुन्छ को सानो हुन्छ भन्ने भन्दा पनि नागरिकहरूलाई अन्याय परेको छ भने न्याय दिनको लागि म कति सक्रिय हुन्छु भन्ने भूमिका चाहिँ निर्वाह गर्नुपर्छ।
त्यसो भए त अहिलेको यो माहौल हेरेर प्रचण्ड सरकारमा जानुहुन्न,
अहिलेको अवस्था उनीहरूकै 2/3 छ, अर्को किन जानु पर्यो?
तिन तिहाई बनेर चलाउन लागेको त होइन कहिले।
अब एउटा जहाँसम्म लाग्छ मलाई प्रचण्ड सरकारमा जाने कुरामा म विश्वस्त छैन, एउटा यो सरकारमा। रह्यो अर्को कुरो चाहिँ के हो भने सरकार ढल्दाखेरि मिलीभगत हुन्छ कि भन्ने सवालमा सबै शङ्कै शङ्कामा हामी रम्नु हुँदैन, शङ्कै शङ्कामा चाहिँ ठुलो कुरा मान्नु पनि हुँदैन। तत्कालीन अवस्थामा अहिलेकै परिस्थितिले सरकार परिवर्तन हुँदैन, सरकार ढल्दैन र त्यहाँ चाहिँ माओवादी जानु त्यति जरुर पनि छैन।
कतिपयले भनिसके सरकार ढल्छ, आजै ढल्छ, भोलि ढल्छ भनेर हालिसके न्युज ठुल्ठुलो मिडियाहरूले। यो सरकार ढल्दैन भने त्यत्तिकै यो भरम छाड्यो त जनतालाई।
अहिले कुन अवस्थामा सरकार ढल्ने?
यति बेलै ढल्छ भनेर काङ्ग्रेस
काङ्ग्रेसको र एमालेको द्वन्द्व नहुने हो भने सरकार कसरी ढल्छ?
हालिरहेछन्।
त्यहाँ दुवैजनाको दुई मतले चाहिँ 2/3 प्रशस्त छ। काङ्ग्रेसले सरकार छोडिदियो भने ढल्छ। अहिले काङ्ग्रेसलाई किन छोड्नु परेको छ? त्यही गृहमन्त्रीले त राजीनामा नदिएर बस्नुभएछ भने सरकारबाट बाहिरिन्छ? विश्वास गर्ने ठाउँ छ, विश्वास गर्ने आधार छ। ऊ सरकारमा जनतालाई न्याय दिनको लागि, आम नागरिकको चाहिँ भविष्य चाहिँ बनाउनको लागि, 5 वर्ष सुशासन चलाउनको लागि, देशलाई आमूल परिवर्तन गर्दै सत्तामा जानको लागि चाहिँ नि सत्ता साझेदार भएर गएको होइन।
त्यसो भए अब राजीनामा पनि आउँदैन, केही हुँदैन, यो सरकार चल्छ यस्तै
यो अवस्थामा राजीनामा अहिले आउँदैन, यही अवस्थामा राजीनामा हुँदैन।
84सम्म यही सरकार चल्छ।
यही अवस्थामा विद्रोह गर्दै गर्दा पछाडि संसदभन्दा माथि उठेर संसदका चाहिँ विरोधीहरूले आवाज उठाउँदैमा केही हुँदैन।
अब संसदभित्र यस्तो छ, बाहिर राजा ल्याउँछ भनेर छुट्टै लागिरहेछन् टिमहरू, अब भित्रभित्र आन्दोलन पनि भइरहेछ।
हजुर,
यो राजा ल्याउने भन्ने कुरा यो ठिक हो कि बेठिक हो, यसको बारेमा
यस्तो हुन्छ। अब हजुर, अब राजा ल्याउने सवालमा मैले अघि नै भने माग माग्ने कुरा नितान्त आफआफ्नो अधिकारका कुरा।
जेठ 15 मा ल्याएरै छोड्छ भन्नुभएको थियो कि हजुरले,
राजा होइन, त्यहाँनिर मैले त्यो बेला पनि भनेको थिएँ जेठ 15 गते राजा नारायणटी छिर्नुहुन्छ भनेर एउटा
भ्रम फैलाइरहेको थियो,
धुप हालेर पूजापाठ गरेर बसिरहनु भएको थियो। अर्को चाहिँ आन्दोलन समितिले 15 गतेदेखि राजा ल्याउनको लागि आन्दोलन गर्ने भनेर घोषणा गर्नुभएको थियो। त्यहाँ विवादास्पद अभिव्यक्ति थियो, त्योलाई आधार मान्ने हो।
भयो
र अहिलेको अवस्थालाई हेर्ने हो भने राजावादीहरू अन्तिम चरणमा यहाँ विवाद भएकै कुरालाई हेर्ने हो भने राजा यो अवस्थामा आउँदैनन्। र राजा ल्याउनु नल्याउनु भन्ने भन्दा पनि राजा आउने आधार पर्याप्त छैन।
आउँछन् भनेर यहाँ
यस कारणले छैन कि जुन कारण सबभन्दा पहिला राजाले आउनलाई त्यति हतारिएर इच्छा गरेको होइन, जनताले राजा चाहियो कि राजा चाहियो भनेर हल्ला गरिदिएर दुर्गा प्रसाईले चाहिँ नि एउटा सहकारी पीडितलाई हातमा लिएर एउटा लघुवित्तवालालाई समातेर एउटा सहकारी पीडित, अर्को लघुवित्त र अर्को चाहिँ मिटर ब्याज पीडितहरू तिनजनालाई समेटेर तीन पक्षका मान्छेहरू बटुलेर आन्दोलन गर्दै गर्दाखेरि त्यो आन्दोलनको भिडलाई एउटा अलि बृहत भिडमा परिणत गरेपछि जन्मिएको राजावादी आन्दोलन।
राजा आउँछन् भनेर कसले गरेको त? यस्तो छ सर, प्रश्न एकछिन सर, हजुरलाई प्रश्न।
जतिखेर एमालेमा छँदा, माओवादीमा छँदा दुर्गा प्रसाईले राजा खोजे? खोजेनन्। खोजे त नितान्त के खोजे भने माओवादीमा हुँदा सिनियर नेता बन्न खोजे, एमालेमा गएपछि टिकट खोजे। एमाले 79मा टिकट दिएन, त्यसपछि उनी विद्रोहमा गए। जो उनी टिकट नपाएको असन्तुष्ट व्यक्त गर्दा गर्दै काङ्ग्रेस एमाले माओवादी भित्रको जो राजनीतिक अनास्था, अविश्वास र जुन खालको चाहिँ एउटा भ्रमलाई दुर्गा प्रसाईले क्यास गर्न सफल भए, त्यसको भिड 25 गतेको राजाको स्वागत कार्यक्रम।
त्यसो भए यो राजेन्द्र लिङ्गदेनहरूले गर्ने कार्यक्रम यो होइन कार्यक्रम है, तपाईँले भन्न खोज्नु भयो।
दुईटा छ त, राजेन्द्र लिङ्गदेन, कमल थापा, नवराज सुवेदी लगायतकाले एउटा आन्दोलन नेतृत्व गरिरहेका छन् भने दुर्गा प्रसाई ग्रुपले अर्को नेतृत्व गरिरहेका छन्। दुर्गा प्रसाई कहाँ छन् अहिले? जेलमा। दुर्गा प्रसाईको नेतृत्व गर्नेहरू कहाँ छन्? ऊ अस्ति राजावादीहरूको बैठकमा चाहिँ भनाभन हुँदाखेरि ती थिए होइनन्? एउटा भिडियो 4-5 ठाउँमा 5-7 ठाउँमा भेटिन्छ। हिजो माओवादीले उपत्यका आम हडताल गर्दा पनि त्यो मान्छे आन्दोलनमै थियो। यहाँ चाहिँ दलले शक्ति प्रदर्शन गर्दाखेरि पनि त्यो मान्छे त्यही भिडमा थियो। त्यसपछि दुर्गा प्रसाईको मिटर ब्याज पीडितको भिडमा पनि त्यही मान्छे आन्दोलनमा त्यही नेतृत्वमा थियो। त्यसपछि राजाको शासन फर्काउनलाई, राजा ल्याउनको लागि आन्दोलन गर्दै गर्दा पनि त्यो मान्छे त्यही भिडमा छ। भनेपछि एउटै मान्छे राजावादी पनि भयो, मिटर ब्याज पीडित पनि भयो, शक्ति सञ्चयको यहाँ चाहिँ मेरो शक्ति भनेर शक्ति प्रदर्शनमा पनि भयो, अनि अर्को आम परिवर्तनको लागि आम हडतालमा पनि भयो। भनेपछि यस्तो अवस्थामा राजा अहिले यही अवस्थामा चाहिँ आउने बाटो देखिँदैन।
अन्तिममा हजुरले रवि लामिछाने दुर्गा प्रसाई कहिले छोड्नुहुन्छ भनिदिनुहोस्।
अब दुर्गा प्रसाई र रवि लामिछाने दुईटै पूर्वपक्षका पात्र भएको कारणले नितान्त पूर्वपक्षको एउटा निवेदनको आधारलाई मान्ने हो भने, कानुनी पाटोभित्र गएर हेर्ने हो भने दुईटै पूर्वपक्षबाट निक्लिनको लागि अब माथिल्लो अदालतको निर्देशन कुर्न जरुर छ, या त उच्चले तुरुन्त पनि छोड्न सक्ने अवस्था छ, अन्यथा अहिले 2-4 वर्ष छोड्दैनन्, अन्यथा अहिले 2-4 वर्ष छोड्दैन।
छोड्न सक्छ 2-4 वर्ष छोड्दैन। त्यसो भए अन्तिममा अब सरकारलाई के भन्नुहुन्छ?
अहिले देशकाल परिस्थितिलाई मध्यनजर गर्दै दुई तिहाईको शक्तिशाली सरकार आम नागरिकले अविश्वास पैदा गरिरहेको बेलामा अब नवराजा भएर होइन, हामी नागरिकका चाहिँ जिम्मेवार पक्ष हौँ भन्दै सम्पूर्ण नागरिकको न्यायको लागि, देश र जनताको लागि अहिले कार्यकर्ता बिर्सेर जनतालाई आफ्नो बनाएर सबैलाई समेट्दै अगाडि बढियो भने कम्तीमा पनि विश्वासको मत जित्न सकिन्छ, त्यसबाट चाहिँ वातावरण सुध्रिन्छ, देश विकासको लागि चाहिँ अघि बढ्न सकिन्छ। निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्ने पात्र हुन्। जो बालेनका विरुद्धमा लागेका केही कुराहरू सामाजिक सञ्जालमा छरिएका आधारमा हेर्ने हो भने पनि बालेनले नितान्त एकलौटी ढङ्गले एक्लै गर्न सक्ने अधिकार नभएका कारणले, बालेन एउटा मेयर मात्र भएका कारणले र 32वटा वडामा 32 जना विपक्ष, कोही काङ्ग्रेसका छन् त कोही माओवादीका छन्, कोही माओवादीका छन् त कोही एमालेका छन्, कोही एमालेका छन् त कोही रासपाका छन् भने यसरी बाँडिएर सबै पार्टीका चाहिँ वडा अध्यक्षको रोबरमा बसेर काम गर्नुपर्ने र नितान्त एकलौटी ढङ्गले काम गर्न नपाउने भएका कारणले पनि बालेन दोषी करार गर्ने आधार र प्रमाणहरू त्यति भेटिएलान् जस्तो लाग्दैन। र फेरि त्यसो भन्दै गर्दा बालेनलाई अधिकारै छैन, अरूलाई अधिकार छ भन्ने पनि मेरो आशय होइन। स्थानीय ऐन कानुनले व्यवस्था गरेको आधारलाई हेर्ने हो र बालेनले गरेका राम्रा कामलाई हेर्ने हो भने यही सरकार बन्नुभन्दा अगाडि, यही सरकार आउनुभन्दा अगाडि अघिल्लो पटक नै मेयर त भएकै हुन् नि त, पटक पटक अरू मेयरहरू पनि त भएका थिए नि त। तर काठमाडौँको मुहार फेर्नको लागि आम नागरिकलाई चाहिँ एउटा छुट्टै किसिमको चाहिँ महानगरको पहिचान बनाउनको लागि र बालेनले जुन खालको चाहिँ भूमिका निर्वाह गरे त्यसको हेर्नुहोस् त, डोजर अन्य जिल्लामा चल्छ, डोजर अन्य नगरपालिकामा चल्छ, डोजर अन्य ठाउँमा चल्छ, के भनिन्छ त भने त्यसको हेडलाइन बालेनको डोजर फलानु गाउँमा पनि चल्यो, बालेनको डोजर फलानु नगरपालिकामा नि चल्यो। बालेनको डोजर होइन नि त्यो त, अर्कै नगरपालिका छ, अर्कै मेयर छ, त्यहाँको जिम्मेवार पर्सन अर्कै छ, तर किन बालेनको नाम आयो, किन बालेनको नाम लियो त भन्दा बालेन नितान्त काठमाडौँको मुहार फेर्न मात्रै नभएर देशकै मुहार परिवर्तन गर्नको लागि एउटा संवादको पात्र बने, वैकल्पिक स्वतन्त्र पात्र बने। त्यस कारणले बालेनको चर्चा भयो, बालेनको नाम आयो। अर्को, बालेनले काठमाडौँमा सुरुवात गर्दा जतिखेर काठमाडौँ उपत्यकालाई यो कोभिडको सङ्कटका बेलादेखि हरेक बेलामा हरेक ठाउँमा बालेनले सकारात्मक भूमिका निर्वाह गर्दै आम नागरिकलाई न्याय दिनको लागि हरेक किसिमका चाहिँ वातावरणहरू तयार गरे, हरेक किसिमका चाहिँ योजनाहरू तर्जुमा गरे र त्यसलाई कार्यान्वयन गर्ने सवालमा सङ्घ संस्थासँग समन्वय गर्दै स्थानीयलाई चाहिँ खुसी बनाउँदै त्यो काम सम्पन्न गरे, सफल भए। त्यसपछि काठमाडौँका चाहिँ चोक चोक गल्ली गल्लीमा रहेका प्रति जग्गा निजी व्यक्तिका कम्पाउन्डमा भएका चिजहरू खाली गराउन, भत्काउन र चाहिँ खाली बनाउन सफल भए। अधिकांश मैले मेरा आँखाले देख्ने गरी मेरै अगाडि भएका 2-5 वटा कामहरू यस्ता छन् जसले दलको इसारामा, दलको आडमा निजी कम्पाउन्डभित्र राखिएका सम्पत्तिहरू सार्वजनिक गरेर खाली गराइदिएका छन्। अर्को, कसैलाई स्वार्थ पुरा गर्नको लागि कुनै राजनीतिक दलको चाहिँ आडमा व्यक्तिको कम्पाउन्डभित्र पारेका जग्गाहरू सरकारीकरण गरिदिँदाखेरि त हामीलाई न्याय नै गरेको होला नि त, आम नागरिकलाई त राम्रै भएका होला नि त। त्यस कारणले बालेनले उपत्यकामा राम्रा काम धेरै गरेका छन्, त्यसभित्र नराम्रा काम यदि भएका छन् भने, नराम्रा काम गरिएका छन् भने त्यस्ता कामहरू सुध्रिनुपर्छ, सुधार्नुपर्छ, गल्ती सच्याउनुपर्छ। मान्छेबाट गल्ती हुन्छ, दोषी भएका रहेछन् र दोष लाग्ने गरी कुनै कमी कमजोरी गरेका छन् भने उनले पनि अरू सर पाउनुपर्ने सजाय भन्नुहोस्, भागीदार भन्नुहोस्, जिम्मेवार वहन गर्नुपर्छ, उनी पनि एक हिस्सेदार हुनुपर्छ। र मेयर भएका कारणले नितान्त उनी पहिलो नम्बरका भागीदार हुन्छन्, त्यो स्वाभाविक कुरो हो। जिम्मेवार पर्सनलाई हामीले पनि गाली गर्दाखेरि केपी ओलीलाई गाली गर्छौँ नि, केपी ओलीसँग हामी पुगे आउँदैनौँ, हामीसँग केपी ओली पनि आउनुहुन्न। तर किनकि गल्ती गर्ने सरकारको एउटा व्यक्ति, दोष खाने चाहिँ केपी ओली। किन केपी ओलीलाई गाली गरे त भन्दा जिम्मेवारी नै केपी ओलीले लिनुपर्छ, हाम्रो सरकार प्रमुख उहाँ नै हो। त्यस्तै स्थानीय सरकारका सरकार प्रमुख मेयर भएका कारणले मेयरले जिम्मेवारी वहन गर्नुपर्छ। यदि गलत गरिएको छ भने होइन, कसैले मिडियाबाजी गर्दैमा डराउनु पर्दैन मेयर बालेन, यस कारणले डराउनु पर्दैन। हिजो स्वतन्त्र उम्मेदवार हुँदाखेरि खुलेर भोट माग्दै गरेका सदस्य हौँ हामी, भोटर हौँ हामी। हाम्रो तर्फबाट काठमाडौँ महानगरपालिकामा जस्तो किसिमको भूमिका पनि निर्वाह गर्नको लागि सघाउन हामी तयार छौँ र आम नागरिकहरू सहयोगका लागि उपस्थिति हुन, सहयोगको लागि सघाउन र बालेनका राम्रो पक्षको लागि चाहिँ लड्न तयार छन्।
त्यसो भए हजुरको फुल सपोर्ट छ बालेनलाई।
बालेनलाई जिताउनको लागि सहयोग गरे मान्छे जिताएर पनि अहिले आजका दिनसम्म बालेनसँग जोडिएर भेटिएर एउटा चिया पनि खाएको छैन, तर बालेनका राम्रा काम हरेक बेला सघाएको छु, हरेक बेला भेटिएको छु, हरेक बेला उपस्थिति छु।
अब बालेनले पैसा खायो भनेर मुद्दा हाले भनेर युवराज सफलले भन्नुभएको छ, त्यो पैसा केमा खानुभयो त्यो खुलेको छैन खासै।
हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने बालेनले पैसा खाए भन्दै गर्दा मलाई के लाग्छ भने खाए भन्ने आधार र प्रमाण नभइकन त मुद्दा हालिँदैन। मुद्दा प्रमाणित भएर हालिएको हो भने एउटा पाटो रह्यो। कसैलाई मुद्दा हालेर अल्झाउनुको लागि त अहिले एउटा छ नि, एकजना कसैलाई मुद्दा हालिदिन पाइन्छ, पूर्व र प्रमाण भोलि जुट्ने कुरा हो, जुटाउने कुरा हो, बदनेत गर्न पाइन्छ। तर हाम्रो देशको कानुनले के भन्छ भने यदि प्रमाणित भएन भने ऊ पनि जेल जानुपर्छ भन्ने एउटा भनाइ छ। त्यसो भन्दै गर्दा रविका 10वटा मुद्दा हाले होलान् युवराज सफलले, रविको विरुद्धमा मुद्दा हाले, रविको विरुद्धमा मुद्दा हाल्दा प्रमाणित भयो भएन, जेल त गएको छैन। हरेक कुरालाई हामी त्यसरी नजाउँ र हामी सकारात्मक हुने गरी जाउँ, राम्रा पक्षको पक्षमा जाउँ। यदि कुनै पनि मुद्दा मामिला भन्दा पनि दोष भयो, गलत गरियो भने त्यसलाई चाहिँ कानुनी कारबाही हुनुपर्छ, कारबाहीको भागीदार हुनुपर्छ र बालेनले गरे जस्तो चाहिँ मलाई लाग्दैन।
अब बालेनलाई त जेलै हालेर छोड्छु भन्ने कुरा पनि आइरहेछ सर, यसको बारेमा हजुरलाई कतिको जानकारी छ?
त्यही त मैले भनेँ नि, होइन, त्यो चाहिँ जेल हाल्ने नहाल्ने भन्ने कुरो चाहिँ नितान्त कानुनले दिने कुरा हो।
अब जेल हाल्ने कि नहाल्ने त अब त्यो त त्यही भनिरहेको छ।
मैले बुझ्दाखेरि बालेनले गल्ती गरेका छैनन्, उनी घुस खाने खालका होइनन् र बालेनले घुस नखाइकन बालेनलाई भ्रष्टाचारको मुद्दा लाग्दैन, भ्रष्टाचारको मुद्दा नलागिकन जेल जानुपर्छ भन्ने कुरोमा कसरी विश्वास गर्नु?
तपाईँको विचारमा त्यसो भए बालेनले पैसै खानु भएको छैन, गल्ती गरेकै छैन।
रह्यो यदि पदीय दुरुपयोग गर्दै उनले पनि अरू सर म के कम भनेर चाहिँ नि जोडजुलुम गर्न थाले भने त त्यसको भागीदार आफै हुने हो त को हुन्छ त, होइन र?
त्यसो भए अब बालेन जेल जानुहुन्न, यो त्यत्तिकै भरम हो, यो मिडियाले त्यत्तिकै भाइरल गरायो।
यो एउटा कुरो यस्तो हो, बालेन जेल जाँदै बालेन चौतर्फी घेराबन्दीमा भने हिजो के भनिन्थ्यो भने नि, बालेनले मेयर जित्नुभन्दा अगाडि बालेनले भोटै ल्याउँदैनन्, बालेनसँग भोटै छैन भनिन्थ्यो। भोट लिएर आए 50,000 कट्दैन भनिन्थ्यो। फेरि जितेपछि ऊ एक्लै चाहिँ के गर्छ, 6 महिनामा चाहिँ घर जानुपर्छ भन्थे। अब त्यो कन्टिन्यू चल्दै गयो चल्दै गयो। अब अहिले के भन्छन् भने नि, पुरा महानगरमा चाहिँ नि द्वन्द्व छ, एमाले काङ्ग्रेसले चाहिँ नि बालेनलाई अब टिक्न दिँदैनन्, अब बालेन पक्का जेल जान्छन् भनेर मिडियाबाजी भएको छ। केही विरोधी पत्र पत्रिका, केही विरोधी मिडिया पत्रकार र केही विरोधी पात्रहरूले बोलेकै भरमा हो भने बालेन जेल जाने ठाउँ र आधार छैन। यदि साँच्चै नै पदीय दुरुपयोग गरेर शक्तिको दुरुपयोग भएछ भने त्यसको भागीदार त हुनुपर्छ। मलाई लाग्छ अहिले पनि बालेन दोषी छैनन् र जेल जानुपर्ने अवस्था आउँदैन।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।